कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, गाई सनातन हिन्दू धर्मावलम्बीहरूले पवित्र रूपमा मान्ने गर्दछन्, गौ माताको रूपमा मान्ने गर्दछन्, लक्ष्मी माताको रूपमा मान्ने गर्दछन्। तर पछिल्लो समयमा यदाकदा कहीँ कतै गाईको स्याहार सुसार अथवा सेवामा कमी कमजोरी भएको पनि देखिएको छ, चेतनामा कमजोरी भएको पनि देखिएको छ। गौमाता को हुन्, उनको महत्त्व के हो, गौमाताको सेवा गर्दा मानव जगतले, यो जगतले के प्राप्त गर्न सक्छ भन्ने ज्ञानको कमी भएको पनि देखिएको छ। अर्को तर्फबाट हेर्दाखेरि पनि नेपाल राष्ट्रकै राष्ट्रिय जनावरको रूपमा पनि गाईलाई लिइएको छ, तर पनि गाईको महत्त्व र यसबाट प्राप्त हुने सेवा आदिका सम्बन्धमा मानिसहरूमा सचेतनाको कमी देखिएको छ पछिल्लो समयमा। केही समय अगाडि हामीले एउटा विशेष रिपोर्ट प्रसारण गरेका थियौँ। कैलाली कञ्चनपुर लगायतका क्षेत्रमा गाईहरूको बिजोग अवस्था देखाएका थियौँ र त्यही बिजोग अवस्था देखेर जगद्गुरु श्री बालसन्त महाराजले एउटा गौशालाको निर्माण कार्यको थालनी गर्नुभएको छ। त्यो अन्तिम चरणमा पुगेको जानकारी हामीलाई प्राप्त भएको छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ, कहाँ पुगेको छ गौशाला निर्माण र अब गाईको गौमाताको सेवा कसरी हुन्छ अथवा अहिले जसरी जुन हिसाबले बिजोग अवस्था भएको छ अब के हुन्छ लगायतका विषयमा केन्द्रित रहन्छौँ। गाईको महत्त्व आदि लगायतका विषयमा पनि हामी कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जगद्गुरु, नेपाल राष्ट्रका प्रथम जगद्गुरु श्री बालसन्त महाराज। स्वागत छ यहाँलाई।
एकदम हार्दिक हार्दिक धन्यवाद। यहाँले पनि बडो भावपूर्ण रूपले गौमाताको विषयलाई उठाइदिनु भएको छ। म अत्यन्त कृतज्ञ छु।
हजुर, केही समय अगाडि कैलाली कञ्चनपुरमा गाईको बिजोग अवस्था थियो, हामीले पनि रिपोर्ट प्रसारण गऱ्यौँ। यहाँसँग स्वयं यही कार्यक्रममा कुराकानी पनि गऱ्यौँ। यहाँले ती गाईहरूको सेवाका लागि एउटा गौशाला निर्माण गर्ने भन्नुभएको थियो। कहाँ पुग्यो? यो अन्तिम चरणमा पुग्यो भनिएको छ, के भइरहेको छ जानकारी गराइदिनुहोस् न।
आम दर्शकहरूलाई यो गौरवको विषय हो र अहिले देश विदेश अस्ट्रेलिया अमेरिकासम्मका बसेका तमाम सनातन धर्मावलम्बीहरू यतापट्टि निहालिरहेका छन्। र अहिले वास्तवमा भन्नुपर्छ, जब मेरो पदयात्रा घुम्दै घुम्दै नेपाल आमालाई दाहिने परिक्रमा गएर जब म महाकालीको कञ्चनपुर कैलाली क्षेत्रमा पुगेँ, कैलाली कञ्चनपुर क्षेत्रमा जहाँ त्यहाँ बडे बडे बन्दीगृहहरूमा गाईहरूलाई राखिएको थियो, त्यो तोड्ने भत्काउने काम भयो। त्यो बन्धनबाट गौमातालाई उन्मुक्त गर्ने प्रयास ठुलो गरियो, केही क्षेत्रमा उन्मुक्ति पनि गराइयो। त्यसक्रममा जब महाकाली म पुगेँ अत्यन्तै म भावविह्वल र व्यथित भएँ र जबसम्म गौमाताको प्रबन्ध गर्न सकिनँ तबसम्म मैले खानु धिक्कार छ भनेर मैले अन्नसम्म त्यागिदिएको थिएँ। र मलाई आज एउटा हर्षको र गौरवको अनुभूति भइरहेको छ। अहिले चाहिँ सुदूरपश्चिमको क्षेत्रमा एउटा जागरण आएको छ। मैले भनेको थिएँ, जुन यद्गृहे दुखिता गावा ते यान्ति नरकम नर, जुन गाउँमा, जुन क्षेत्रमा, जुन भूमिमा गाई दुखी हुन्छन् त्यो क्षेत्र नरक तुल्य हो र ती सबै नरकमा जान्छन्, यो शास्त्रको वचन छ। यहाँसम्म वेदले त के भन्छ, जसले गाई मार्छ त्यसलाई चाहिँ सिसा खुवाएर तडपाई तडपाई मार्नुपर्छ भन्छ, वेदको वचन हो। के त्यो गाईलाई मार्नेवाला, गाईलाई उपेक्षा गर्नेवाला व्यक्तिलाई दण्ड के हो त भन्दा त्यसलाई सिसा कुट्ने र त्यो खुवाएर मार्ने तडपाई तडपाइकन, त्यति ठुलो सजाय गाई मार्नलाई हुन्छ भन्छ वेदले।
वेदको वचन।
र त्यो भन्नुको पछाडि के हो त भन्दा कि त हामी आमाको दुध खान्छौँ कि त गाईको दुध खान्छौँ। संसारमा मान्छेले खाने दुधै दुईटा हो, कि त आफ्नै जन्म दिने आमाको स्तनपान गर्छौँ, अन्यथा त्यहाँबाट छोड्ने बित्तिकै हामी त्यो पिउँदा पिउँदै पनि गाई गौमाताको दुध खान्छौँ। यस कारणले दुनियाँमा आमा दुईटी हुन्, एउटा गौ आमा, एउटा जन्माउने आमा। त यति महत्त्वपूर्ण विषय त्यहाँ उपेक्षित हुँदाखेरि असाध्यै पीडा भएको थियो। र म त्यहाँ एउटा कार्यक्रमको आयोजना गरियो, त्यहाँ चाहिँ पुराणका माध्यमद्वारा आम जनतालाई सचेत गराउने कार्यक्रम भयो, त्यहाँका जनताहरू पनि लाग्नुभयो, त्यहाँको मेयर साहेबहरू पनि लाग्नुभयो र गौमाताको संरक्षण गर्नुपर्छ भनेर एउटा चेतनाको लहर आयो। त्यतिले मात्रै पनि पूर्ण होला जस्तो लागेन र म दौडेर काठमाडौँ आएँ र पत्रकार सम्मेलन भयो। हाम्रो यो एबी न्युजका माध्यमद्वारा जो एउटा भावपूर्ण, त्यतिखेर मेरो कण्ठ अवरुद्ध भएको थियो, यहाँसँग अन्तर्वार्ता लिँदाखेरि म बोल्न सकेको अवस्था थिएन र त्यो भावना जो विश्वमा छरियो, आम नेपाली जनताले बुझे, सुदूरपश्चिमका पनि जनताहरूले बुझे।
अवश्य।
त्यस पछाडि त्यो समाज अत्यन्तै सचेत भएको मैले महसुस गरेको छु। र अर्को कुरो त्यो हाम्रो भीमदत्त नगरपालिकाको मेयर साहेब आफै पनि अत्यन्तै संवेदनशील हुनुभयो त्यस पछाडि। र होइन जगद्गुरुले ल्याउनु भएको उठाउनु भएको विषय यो हाम्रा लागि पनि हितकर छ। किन आज गाई बाटामा मरिरहेका छन्, गाई चाहिँ बन्दीगृहमा बाँधिएको छ, यसले हाम्रो पनि बदनाम भएको छ र गाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा यदि एउटा सन्तले आएर यो आवाज उठाउँछ भने त्यसलाई हामीले पनि विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भनेर उहाँकै नेतृत्वमा, उहाँकै विशेष पहलमा उहाँ लगभग 25-30 लाख रुपियाँ छुट्याएर अहिले ब्रह्मदेव जो हाम्रो उता आजकल के छ भने नेपालीहरू खालि टनकपुर टनकपुर भन्छन्, टनकपुर हाम्रो होइन रहेछ, टनकपुर भन्ने इन्डियाको बजार हो र टनकपुरको ठिक पूर्वपट्टि चाहिँ हाम्रो ब्रह्मदेव भन्ने क्षेत्र छ, त ठुलो तीर्थ पनि हो।
हजुर। ए
र त्यही ब्रह्मदेव तीर्थ महाकालीको तटमा ब्रह्मदेव तीर्थको नजिकै एउटा वन समितिले केही जमिन उपलब्धि गराउनु भएको छ र त्यहाँ पानीको बोरिङ पनि तयार भएको छ र दुई चारवटा गौ सेवाका लागि भवनहरू पनि निर्माण भइसकेको छ।
अब कहिलेदेखि गौमाताको सेवा गर्न थालिन्छ गौशालामा राखेर?
नगर अब मलाई जहाँसम्म सूचना आएको छ त्यहाँको मेयर साहेबले त्यस्तै त्यहाँ एउटा मेयर साहेबले 3-4 जनाको गठन गरिदिनु भएको छ समिति। एकजना लक्ष्मी भट्टजी, अनि निर्माण व्यवसायी सङ्घको अध्यक्ष गजेन्द्र चन्दज्यू र कमलेश भट्ट, तीनजना त्यसको विशेष चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। र उहाँहरूले बताएको जानकारी अनुसार यो 9 गते, आउने 9 गते त्यहाँको मुख्यमन्त्रीज्यू, त्यहाँको नगरपालिका भीमदत्त नगरपालिकाको मेयर साहेब र त्यहाँ मलाई पनि विशेष निम्ता छ र मैले पनि त्यहाँ पुग्छु। र त्यस पछाडि हामी र भारतका दिल्लीबाट गौ ज्ञान फाउन्डेसनका व्यक्तिहरू र अरू पनि धेरै विशिष्ट व्यक्तिहरूको समुपस्थितिमा विधिवत एउटा राष्ट्रस्तरमा नै गौ सेवाको एउटा परिकल्पना सुरु भएको छ, प्रकल्प सुरु भएको छ भन्ने चेतनाका साथमा त्यो लगभग 9 गते 11 बजे त्यो अभिजित मुहुर्तमा, त्यो अभिजित मुहुर्त भनेको सर्वोत्कृष्ट मुहुर्त मानिन्छ, त त्रयोदशी तिथि सोमबार पर्छ, त्यसै दिन समुद्घाटन गर्ने र त्यहाँ चाहिँ 108 गौ विधिवत पूजन गरेर प्रवेश गराउने भन्ने कुरा लगभग तय भएको छ।
यहाँ कैलाली कञ्चनपुर लगायतको क्षेत्रमा पुग्दाखेरि गौमाताको जुन बिजोग अवस्था देख्नुभयो नि, त्यसपछि यहाँले अन्न छोडिदिनु भयो, अन्न ग्रहण गर्नु भएन।
हजुर,
गौमाताको यस्तो बिजोग छ भने मैले ग्रहण गर्नु धिक्कार छ भनेर यहाँले यसअघिकै यही कार्यक्रममा भएको अन्तर्वार्तामा पनि भन्नुभएको थियो। यो गौमाताको व्यवस्था नगरिकन, यिनलाई सेवा नपुर्याइकन म अन्न ग्रहण गर्दिनँ भन्नुभएको थियो। अब गौशाला निर्माण भइसकेको छ, अब केही दिनमा गौमाताहरूले सेवा पाउँदैछन्, संरक्षण पाउँदैछन् भनेपछि अब अन्न ग्रहण गर्नुहुन्छ होइन यहाँले?
एउटा कुरो म यहाँलाई निवेदन गर्छु, नेपालीले अझै बुझ्न बाँकी छ जगद्गुरु के हो र जगद्गुरु के का लागि र जगद्गुरु राष्ट्रले पाए जगद्गुरुको धर्म के हो त भन्दाखेरि जगद्गुरुको धर्म नै सनातन धर्म, वैदिक धर्म र त्यसका अङ्गहरूमाथि कुनै प्रहार भयो, अप्ठ्यारो भयो भने त्यो दृढ सङ्कल्पका साथ त्यसलाई चिरफार गरेर अगाडि बढ्नु जगद्गुरुको धर्म हो, दायित्व हो। त्यस कारणले जब म करोडौँ वर्षको इतिहासमा मुलुकले जगद्गुरु प्राप्त गर्यो, त्यो जगद्गुरु गौको त्यो दुर्दशा र त्यो क्रूरतापूर्वक हत्या भएको बेला टुलु टुलु हेर गम गम सुखपूर्वक भात खान सक्छु होला, कल्पना गरौँ। यस कारणले मैले जुन दिन देखेँ बडा पीडा, आत्मा ग्लानी भयो र मैले सङ्कल्प गरेँ 2074 साल माघ 17 गते भीमदत्त नगरपालिकाको प्राङ्गणमा मैले आजदेखि जबसम्म गौको प्रबन्ध हुन्न तबसम्म अन्न ग्रहण गर्दिनँ भनेर सङ्कल्प गरेको थिएँ। र आज त्यहाँका जनताहरू, त्यहाँका भक्तहरू, तमाम श्रद्धालुहरूले एउटा संवेदनशील विषयलाई लिनुभयो र अब गौशाला लगभग लगभग त्यहाँको सम्पन्न भएको छ। त्यति मात्रैले होइन, अरू पनि ठाउँमा गौशालाको अब परिकल्पना प्रारम्भ हुन्छ र गौ सेवा गर्नुपर्ने वस्तु हो। गौले हाम्रो उपकारै गर्छन्, गाई हाम्रो लागि हितकर हुन् भन्ने कुरा नै आम जनतालाई सचेत गराएर सकिन्छ। घर घरमै गाई पाल्ने एउटा परिकल्पना प्रारम्भ गराउनुपर्छ, त्यसले झन् ठुलो महत्त्व राख्छ। किनभने गाई र मान्छेको जीवन असाध्यै नजिक सम्बन्ध जोडिएको छ। किनभने हाम्रा पूर्वहरूले के भन्दा गोठ लिएर जाने पहाडतिर भन्थे, या आसाम बर्मातिर गौ पाल्नका लागि जान्थे। त्यो गौ धन नै सर्वोपरि धन थियो पहिला। ए कसैको विवाह हुनु पर्यो भने होइन गाई गोठ कति छन् हौ, गाई भैँसी कति छन्, त्यो भैँसी गाई हेरेर बिहा हुन्थ्यो, कन्यादान दिन्थ्यो। त त्यो सर्वोपरि धन नै त्यही धनको आधारमा, त्यही धनको धरातलमा, त्यही पशुरूपी धनको धरातलमा उभिएर आज तपाईँ हामी यो अवस्थामा आएका छौँ। मेरा बाले गाई हाम्रो नेपालीको आजसम्मको हैसियत के त भन्दाखेरि त्यही गाई नै हो।
त्यसको आधार चाहिँ त्यो आज जहाँ भए पनि होइन।
गाईलाई नै आधार बनाएर हामीलाई जन्मदा पनि त्यही गाई शुद्धि गर्ने, धनका लागि पनि त्यही गाई हुने, मर्दा पनि त्यही गाई तार्ने, हर कुरामा गाई नै आधार र जीवन पद्धति भएको हुनाले त्यो पद्धतिलाई हामीले भत्काउनु हुन्न र त्यो पद्धतिलाई जीवन्त राख्नुपर्छ भन्ने कुरामा अहिले सुदूरपश्चिमका जनता अति सचेत भएको मैले महसुस गरेको छु। र मैले त्यही बेलामा सङ्कल्प गरेँ, यो अन्न खानु जगद्गुरुले हुन्न। राष्ट्रमा यस्तो भयङ्कर गौमाताप्रतिको अपमान भएको बेला भएर मैले छोडेको थिएँ र त्यहाँका भक्तहरूले धेरै पिर मान्नुभयो, आम जनताले पिर माने। किन म त निरन्तर कार्यक्रममा 4, 5, 7 घन्टा बोल्नुपर्छ प्रवचनमा, कति लगलग अहिले पनि म लगलग काम छु, किनभने केही अन्न खाइन्न त्यही फलफुलको भरमा। र अहिले पनि प्रवचन गर्दा कता कता रिङ्गाटा चल्छ, भर्खरै पनि 2-4 दिन रेस्ट गर्नु पऱ्यो। र अब त्यो सङ्कल्प पनि छ। फेरि अब नेपालको महिमालाई माथि बढाउने पनि महत्त्वपूर्ण विषय आजसम्म कुनै विद्वानले यसलाई चर्चामा उठाएन। केही उठाउनु भएको थियो श्रद्धेय योगी नरनाथज्यूले, प्रपन्नाचार्यज्यूले, तर त्यो पनि त्यति मजाले चाहिँ तीव्र रूपमा अगाडि बढ्न सकिरहेको थिएन। र मैले अर्को के गरेको छु भने सुदूरपश्चिमबाट नै महाकालीको के महत्त्व हो, सेतीको, चौलानीको, भेरीको, कर्णालीको, गण्डकीको, कोशीको, खप्तडलेको, शैलेश्वरीको, सुरमा सरोवरको, रौला केदारको, परशुराम क्षेत्र, महाकालीको तटमा रहेको परशुराम क्षेत्र, पञ्चेश्वरको के हो, यहाँसम्म कि मैले खोजे अनुसार काशी विश्वनाथ पनि नेपालमै छ भन्छ।
यी विषयमा फेरि मैले चर्चा जोड्नेछु।
हजुर
जस्तो अन्नकै कुरा गरौँ, मानिसको शरीरलाई अन्न चाहिँ चाहिन्छ होइन?
हजुर।
चाहिन चाहिँ
अन्न त जीव प्राण नै अन्नमय प्राण हो, यो शास्त्रले भन्छ यो प्राण नै अन्नमय हो। यस कारणले बिना अन्न त प्राण रहन बडा गाह्रो हुन्छ।
जस्तो यहाँले अब गौमाताको सेवाको लागि गौशाला निर्माणको अभियान सुरु गरिसक्नु भएको थियो, धेरै तर्फबाट सहयोग पनि आइसकेको थियो र गौशाला निर्माण हुन्छ, अब केही समयमा गौमाताको सेवा गर्न सकिन्छ, अहिले जुन बिजोग अवस्था छ त्यसलाई संरक्षण मार्फत अगाडि बढाउन सकिन्छ भन्ने त लगभग सुनिश्चित नै थियो यहाँले अभियान सुरु गरेदेखि नै।
हजुर हो,
भनेपछि अब यो हुन्छ नै भनिसकेपछि अन्न नै किन छोड्नु भयो त? यो यहाँले एउटा पवित्र कार्य त सुरु गरिसक्नु भएको थियो नि त।
होइन, कुनै कुनै कुराको पनि सङ्कल्प नलिकन सिद्ध हुँदैन। म यो गर्छु भन्ने दृढ सङ्कल्प नभइकन त्यो गन्तव्यमा पुग्दैन। यदि मैले यो अन्न पनि ग्रहण नगरिदिएको भए, एउटा न एउटा कुरो नगरिदिएको भए सायद त्यहाँको समाज जाग्ने थिएन होला। अहिले पीडा छ, मेयर साहेबलाई पीडा छ, त्यहाँका नगरका भक्तहरूलाई पीडा छ, त्यहाँका आम श्रद्धालुहरूलाई पीडा छ, जगद्गुरु भोकै हुनुहुन्छ, हामी कसरी खाने, ए छिटो गर न गौशाला छिटो बनाऊ, छिटो गौ भेट्याउँ, गौको सेवा गरौँ, कमसेकम जगद्गुरुलाई भोजन गरायौँ भने सुदूरपश्चिममा एउटा अपवाद छ कि जगद्गुरु भोकै छ भन्ने कुरो, त्यसलाई पनि त हामीले सामना, त्यस भएर पनि त काम छिटो हुने भयो। कारणले केही केही दृढ सङ्कल्प गर्नुपर्छ भन्ने नै हो। र त्यति मात्र होइन, मैले त नितान्त गौ भक्तिकै कारणले हो, किनभने गाई नै विश्वकी आमा हुन्। गावो विश्वस्य मातरम सर्वदेवमयी हि गौ, शास्त्रले भन्छ सम्पूर्ण देवतामय गाई हुन्। किनभने गाईका आँखामा सूर्य चन्द्रको वास हुन्छ, गाईका कानमा वायुहरूको वास हुन्छ, गाईका निधारमा भगवान शङ्करको वास हुन्छ, गाई यो भूमिमा स्कन्द कुमारको वास हुन्छ, मस्तकमा नारायणको वास हुन्छ, गोबरमा साक्षात् लक्ष्मीको वास हुन्छ, मूत्रमा गोमूत्रमा चाहिँ औषधिहरूको वास हुन्छ, यो वक्षस्थलमा चाहिँ सात समुद्रको वास हुन्छ, यो पिठ्यौमा चाहिँ सूर्य चन्द्रादि देवताहरूको वास हुन्छ, यी गोडाहरूमा चाहिँ पर्वत नदी नालाहरूको वास हुन्छ भन्ने प्रमाण शास्त्रमा व्यापक छ। उनीहरूले त्यही भएर सर्वदेवमयी हि गौ, हि भनेको निश्चय नै गौमाता सर्वदेवमयी हुन् भन्ने कुरा शास्त्रले मुक्तकण्ठ व्याख्या गरेको छ। यस कारण त्यस्तो सबै अर्थात् हामीले कुनै देवताको पूजै गर्नु पर्दैन, गौमातालाई गोग्रास। अब अर्को कुरो गोग्रास, हाम्रा पिता पुर्खाले खानुभन्दा पहिला एउटा थालीमा पातमा यो गाईलाई भनेर छुट्याउनुहुन्थ्यो, त्यो शास्त्रमा मत छ, दर्शन छ। यस कारणले त्यस्तो शुद्ध परम्परा भएको हुनाले त्यो गाईप्रति नितान्त मेरो प्रेम अगाध स्नेहले पनि मैले अन्न छोडेको हो। त त्यसले अर्को पनि के फाइदा भयो भने जागरण पनि आयो, महाराजजी भोकै हुनुहुन्छ यसलाई छिटो गरौँ भन्ने कुरा त्यहाँका तमाम श्रद्धालुहरू पनि जागे। हो, मलाई स्वास्थ्यमा अप्ठ्यारो असजिलो हुने कुरा आफ्नो छँदैछ, किनभने बोल्नुपर्छ 24 घन्टा, जगद्गुरुका नाताले विभिन्न धार्मिक सभामा पुग्नुपर्छ, गएपछि बोल्नुपर्छ, 4-5 घन्टा बोल्नै पर्यो, प्रमुख अतिथि बनाएर राखिदिन्छन्। तथापि मेरो गौप्रतिको निष्ठाले मैले यो अन्न छोडेको हुँ। र कमसेकम अब मैले महाकाली पुगेर ठुला ठुला कुँडे भाँडाहरूमा चाहिँ तातो खोले मकैको पिठो राखेर तातो खोले बनाएर गौमातालाई पहिले खुवाएर उज्यालो अनुहार गाईको हेरेर आफ्ना मुखमा पनि अन्न हाल्न पाएँ भने, खान पाएँ भने कल्पना गर्नु, त्यो साह्रै सुखको क्षण हुन्छ, आनन्दको क्षण हुन्छ।
गौमाताको सेवा भनेको नेपाल राष्ट्रकै सेवा हो क्यारे, होइन?
एकदम एकदम गौ राष्ट्र, गौको सेवा, नेपाल राष्ट्रको सेवा, आम नेपालीको सेवा, सनातन धर्मको सेवा, सम्पूर्ण अङ्ग प्रत्यङ्गको सेवा हो।
कसरी यो बताइदिनुहोस् न।
किनभने मैले अघि पनि भने हाम्रो नेपालको आधार गाई हो, हाम्रा पूर्वजको स्थिति गाई हो। अर्को कुरो के जानु भने भगवान श्रीकृष्ण परात्पर परब्रह्म अखिल ब्रह्माण्ड नायक, जसलाई ईश्वर भन्छौँ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि राधि गोविन्द सर्वकारण कारण, जो कारणको पनि कारण परमात्मा श्रीकृष्ण हो, उसले पनि गाईको पुच्छर समाएर गाई चराउन वनमा गयो। हेर्नुहोस्, अनि उहाँका दाजु बलराम कानमा हलो लिएर राष्ट्रको परिक्रमा, भूमण्डलको पृथ्वीको परिक्रमा गर्नुभयो। भनेपछि हामी कृषि प्रधान देशका मान्छे हौँ, हामीले हलो नजोतिकन हाम्रो उपाय छैन र गाईको सेवा नगरिकन उपाय छैन। भनेपछि हामी नेपाली 3 करोड नेपालीको त इष्टदेव नै र कृष्ण र बलराम हुन्। किन हाम्रा बाले कानमा हलो जोतेको, मैले पनि जोत्याउँला कुनै जीवनमा भनेपछि यहाँले पनि जोत्नु भएको होला। मैले जुन उन्यौँ पक्रेर हामीले पृथ्वीमा हलो जोत्यौँ र त्यो हलो जोत्ने प्रणा यो नै जीवनको सर्वोपरि कृषि प्रधान देशको सर्वोपरि अनुशासन हो भन्ने कुरा त भगवान् कृष्ण र बलरामले सिकाउनु भयो नि हामीलाई। त्यस कारणले हामीले त्यो दर्शनलाई, त्यो सिद्धान्तलाई कहिले छोड्नुहुन्न र त्यसले धेरै फाइदा छ। कर्म गर्दा शारीरिक फाइदा हुन्छ, हलो जोत्ने मान्छे दह्रो हुन्छ, दिनभरि जोत्छ, यति दाल भात खान्छ, एउटा खोर्सानी राख्छ, ढेँडे खोर्सानी कस्तो स्वादले खान्छ, अहिले पनि जिब्राबाट पसिना आउँछ त्यो सम्झिँदा मात्रै। त त्यस्तो गौरवशाली पुर्खाले का सन्तति हौँ हामी। यस कारणले हामीले परिश्रम गर्नुपर्छ। गौमाताको सेवा नै राष्ट्रको सेवा हो र कृषिको सबैभन्दा ठुलो कृषि प्रधान देशको आधार नै गाई हो। गाईले गोरु दिन्छन्, जोत्न भयो, गाईले मल दिन्छन्, खेतमा लाउन भयो, गाईले दुध दिन्छन्, खान भयो, अब त्यसको दही निक्लिन्छ, खानै भयो, त्यहाँबाट घिउ निक्लिन्छ, खानै भयो। ल हेर्नु कति थोक छ। सम्पूर्ण परिकार अथवा सम्पूर्ण वस्तुले परिपूर्ण तत्त्व छ भने गाई हो। र यो कुरो आज वैज्ञानिकले पनि स्वीकारेका छन्। गाईको दुधमा कुनै कीटाणु हुँदैन, गाईको दुध कुनै बिरामीलाई निषेध छैन। यहाँसम्म भैँसीको दुध खानुहुन्न भन्छ डाक्टरले जाने बित्तिकै, गाईको दुध पानी सानी हालेर खानु भन्छ, किन उसका कुरा त अलिकति लाद्ने भयो त्यहाँमाथि। तर गाईको दुधले आजसम्म कसैलाई बिगारेको इतिहासै छैन। यहाँ सुगर र क्यान्सर भएको के अरे ऊ हाई प्रेसर भएका पनि गाईको दुध घिउ खाँदा हुन्छ भन्छ। भनेपछि यति महत्त्वपूर्ण पुरै जीवनसँग लपक्कै टाँसिएको तत्त्व, मान्छेको जीवन चरित्रसँग एकदम बाँधिएको तत्त्व छ भने गाई नै हुन्। कारणले त्यसै गावो विश्वस्य मातरम भएनन्। करोडौँ वर्ष हजारौँ वर्ष ऋषिहरूले साधना गरेर, रिसर्च गरेर, अनुसन्धान गरेर, खोज गरेर अनि गाईप्रति लाल मोहर लगाइदिएर यो औषधि हो, यो प्राण हो, यो जीवन हो भन्ने कुरा दिएको हुनाले हामीले गाईलाई अनादर गर्नु हुँदैन। गाई प्राण हो भनेर।
अब महाकाली नदी तटमै नेपाल माताको प्रतिमा पनि निर्माण गर्ने अभियानमा हुनुहुन्छ, यो किन आवश्यक पर्यो?
हजुरले यो विषय कोट्याउनु भयो। यो विषयलाई भइरहँदा म एकपल्ट भक्कानिन्छु। म एउटा कविता काङ्गडा किल्लामा पुगेँ। म भारतको पुरा एकपल्ट एक्लै पुरै भ्रमण गएँ र बडा देशको स्थिति देखेर वैराग्य विरक्ति म कुनै नदीको किनारमा गएर आफ्नो जीवन भगवत परिचर्या गरेर बिताउनु पर्यो भनेर बडा दिक्क वैराग्य लाएर हिँडेको थिएँ। म जब अम्बरनाथ पुगेर फर्किने क्रममा जब म काङ्गडा आएँ, काङ्गडा आएपछि यसो गएँ त्यो किल्ला रहेछ, किल्लामा माथि गएँ, त्यो हेरेँ अनि तल आएर भाइ साहब यहाँ कोही अभिलेख शिलालेख नै है भनेको, देख लीजिए स्वामीजी उस कोनेमै पडा हुआ है भनौँ त्यहाँको मान्छेले, कर्मचारीले।
हामी अन्त्यमा पनि छौँ, छोटोमा व्याख्या गरिदिनुहोस्।
म त्यो कुनामा गएँ, गएर यसो हेर्दै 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 गएको त त्यहाँ लेखेको रहेछ, फलाने राजा ने इस किल्लाको कब्जा किया, फलाना मन्त्री ने किया, फलाना राजा ने किया भन्दै भन्दै बिचमा एउटा गर्व गर्न लागेको नाम थियो, नेपाल के भीमसेन थापा ने भी इस किल्लाको कब्जा किया था भनेर लेखेको रहेछ। मेरो आङ जिरिङ्ग भयो, आँखा बर्र आँसु झरे सही रोमाञ्चित भयो। मैले सोचेँ हिजो वीर गोर्खालीहरू नेपाललाई यहाँसम्म फैलाएर लिएर जाने नेपालीहरू र अहिलेको देशका शासकहरू जो देशलाई टुक्रा टुक्रा पाएर छिन्न भिन्न पार्ने सोच र मनस्थितिका मान्छेहरू। मैले सोचेर त्यहाँ एउटा कविता लेखेको थिएँ। पौरखी जन्मिए छोरा टिस्टा काङ्गडा लम्किए, दुर्भाग्य भन्नु नै पर्छ खुम्चेर टुक्रने भए, छोटा राज्य बनाएर भागबण्डा गरेपछि अर्काले खोसेर लान्छ साना राज्य भएपछि, जुटेर गर सङ्घर्ष जुटेर गर शासन, लानेछ टुक्रिए तिमीले पाएको ठुलो आसन, टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मते, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति। साना टुक्रेखि नउठे पुड्के मर्द झैँ बनी, विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। सगरमाथा ठुलो साना नेपाली स्वाभिमानको, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो। टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मती, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति। झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाउ रणमा सान गर्जँदै राष्ट्रवादको। मैले त्यही काङ्गडामा त्यो लेखेर म रुँदै रुँदै महाकालीको धरतीमा आइपुगेँ। यो मेरो धरती हो, मेरा पूर्वजले मलाई दिएको उपहार हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर त्यही महाकालीमा म 6 महिना जङ्गलका बिचमा 18 लाख मन्त्र जपमा बसेँ। र त्यतिखेरै मान्छेले थाहा पाए जगद्गुरु त यहाँ 3 महिना 2 महिना जपेपछि सिडिओ साहबले थाहा पाउनुभयो, त्यहाँको एसपीले थाहा पाउनुभयो, त्यतिखेर मन्त्री हुनुहुन्थ्यो रमेश लेखक, उहाँले थाहा पाउनुभयो, त्यहाँका स्थानीय जनताले थाहा पाएर दौडेर त्यहाँ जङ्गलमा भेट्न जानुभयो। मलाई देख्दा आश्चर्य हुनुभयो र मैले त्यो ठाउँमा बसेर 18 लाख मन्त्रको जप गरेँ 6 महिनामा। र यही क्षेत्रमा अब नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण गराउने र नेपालप्रति सीमा अतिक्रमण भएको कुरालाई यसलाई रोक्नुपर्छ। एउटा यो मात्रै विषय हो, भाषणले रोकिँदो रहन्छ सीमा अतिक्रमण, र यो कर्म गरेर रोक्नुपर्छ भएर त्यहाँ 75 फुट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति, त्यसमा पनि 3 करोड नेपालीसँग एक एक रुपियाँ मागेर र नेपालीसँग भएका घरको थोत्रा तामा पित्तल अष्टधातुको मूर्ति बनाउने कार्यक्रमको प्रारम्भ भएको छ। जसरी विषय नगार्जी दमाईले दिएको 1 रुपियाँले पृथ्वीनारायण शाहले यत्रो साम्राज्य खडा गर्नुभयो। भारतमा पण्डित मदन मोहन मालवीयले एउटा गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीमा हिन्दू विश्वविद्यालय बनाउनु भयो। म पनि वीर गोर्खाली हुँ, वीर गोर्खालीको सपुत हुँ, यहाँले मेरो पनि दायित्व हुन्छ मेरा पूर्वजले गरेको कर्मलाई। यदआचरति श्रेष्ठ तत्तत् देवेतरो जन, ठुलाले जो गरे काम हुन्छ तो सर्वसम्मत। त्यसै कारण मैले यत्रो ठुलो 3 वर्षको कठोर पदयात्रा, जसका कारणले मलाई अनेक रोगहरू पनि पैदा भए, खानापिनाको अनुकूल व्यवस्था भएन। यहाँलाई थाहा छ नेपालको गति कस्तो छ, यस्तो कठोर यात्रा, त्यसमा पनि हामी साधु सन्त पऱ्यौँ, होटेल जहाँ पाए मासा मासु खाँदैनौँ, होटलमा खाँदैनौँ, कहीँ छाप्रो हेर्नु पऱ्यो, बडा कष्टदायक अत्यन्तै कठोर यात्रा सम्पन्न भयो। र त्यसको फलस्वरूप अब महाकालीमा 75 फुट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बनाएर नेपालको सुदूरपश्चिमको अतिक्रमणको पनि रोकिनेछ।
हस्
र यसरी हामीले यो यात्रा गरेका थियौँ र नेपाल आमाको मूर्ति यसरी बन्दैछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले चाहिँ गौशालाको निर्माण, गौप्रतिको भावना र नेपाल आमाप्रतिको भावनालाई आम नेपाली जनताका बिचमा पुर्याउने प्रयास गरिदिनु भयो। यहाँ र यहाँको टेलिभिजनलाई धेरै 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 आशीर्वाद, धन्यवाद, कृतज्ञता छ। श्रीकृष्ण अर्पणमस्तु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रका प्रथम जगद्गुरु श्री बाल सन्त महाराज। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।